तयारी एकदमै राम्रो भइरहेको छैन। अस्ति अस्ति पानी परिरहेको थियो अनि उता इन्डोरमा गरेको थिएन। अहिले चाहिँ 2 दिन भयो उता त्यो मूलपानीमा गरेर आएको।
सो तपाईँको लागि क्लोज क्याम्प फर्स्ट टाइम होला, अघिल्लो संस्करण चाहिँ तपाईँ यु19को ड्युटीमा हुनुहुन्थ्यो होइन, यो क्लोज क्याम्प चाहिँ कस्तो भइरहेछ अनुभव?
एकदम राम्रो भएको थिएन। योभन्दा अगाडि म 19मा थिएन, 19मा उता दुबईमा एसिया कप खेलिरहेको थिएँ, अनि त्यही भएर जोइन गर्न पाएको थिएन पहिलाको। अनि अहिले एकदमै राम्रो भइरहेको छ भने 10-15 दिन अगाडि आएर छु होइन।
नोइङ the कि डोमेस्टिक प्लेयर होइन, यु19को प्लेयर पनि छ इन्टरनेसनल प्लेयर, त्यो कुराले चाहिँ कतिको च्यालेन्जिङ छ, मैले गर्नै पर्छ भन्ने एउटा मनमा छ कि छैन?
त्यो हुन्छ होइन, सबैलाई हुन्छ होइन, खेल्छ त मलाई पनि छ। अब यो आउने गेमहरूमा एकदम राम्रो गर्नेछु भन्ने आशा छ।
अघिल्लो संस्करण चाहिँ जनकपुरबाट खेल्नु भएको छ, यसपालिको टिम चाहिँ कस्तो पाउनुभयो सुदूरपश्चिम?
एकदम राम्रो पाएको छु, किनभने आफ्नै लोकल टिम छैन सुदूरपश्चिम, म नेसनल उतैबाट खेल्ने गर्छु होइन। स्टार्टिङ पनि उतैबाट गरेको थिएँ, जे होस् अहिले यहाँ खेल्नमा एकदम खुसी छु।
तपाईँले भर्खरै भन्नुभयो सुदूरपश्चिमकै स्थानीय हुनुहुन्छ, सुदूरपश्चिमकै जर्सी लगाउँदा चाहिँ मैदानमा चाहिँ कस्तो फिल हुनेवाला छ जस्तो लाग्छ?
एकदमै राम्रो हुनेवाला छैन, किनभने योभन्दा अगाडि जनकपुरबाट खेल्दा थिएन, अनि फाइनल पनि जितेको थिएँ। अब अहिले आफ्नै टिमबाट खेल्दा छु, जस्तै सुदूरपश्चिमबाट खेल्दा छु भने एकदमै राम्रो प्राउड फिल हुनेछ।
सो यो टुर्नामेन्टलाई चाहिँ अब आउने वर्ल्ड कपको एउटा त्यो नजरले पनि हेरिरहेको छैन, कतिको प्रिपेयर हुन्छ यसपालि चाहिँ म गर्छु अनि त्यसपछि सिनियर स्क्वाडमा चान्सेस कतिको छ?
त्यो त म खासै सोचिनँ होइन, जे होस् अब आफ्नो राम्रो गर्ने अनि त्यसपछि अब आफ्नो हातमा भएको कुरा गर्ने, अब त्यो त पछि कुरा छ।
सुदूरपश्चिमकै भाषामा सुदूरपश्चिम रोयल्सको समर्थकहरूले एउटा सन्देश दिनु पऱ्यो भने के दिनुहुन्छ?
ग्राउन्डमा आइदिया, सपोर्ट गरिदिया होइन, एकदमै राम्रो हुनेवाला छ।
Welcome to Brand House Store, Nepal's #1 branded store.